फोटो तपाईँको।
यो होली जुन हो, यहाँ जम्मा 10 कट्ठा थियो खाली, पुरा पटेर थियो, एकदम ठुल्ठुला काँडै काँडा भएका रुखहरू थिए सबै। अनि झोडी थियो, छिर्न सकिँदैन थियो। अनि त्यहाँ चाहिँ आमा बुवाहरू दुईजना मात्रै, आमा बुवा पसेर यो सबै फाँड्नुभयो।
यहाँ सुरुमा चाहिँ कसरी आउनुभयो त यहाँ?
अनि यहाँका जुन ठुटा थिए ती ठुटा त कति वर्षसम्म लाग्यो निकाल्न। अनि यतिसम्म पसेर चाहिँ यहाँ आमाहरूले चाहिँ धान रोप्नुहुन्थ्यो। यत्रो यत्रो एउटा एउटा रोपो, पछि सबै त्यो मलिलो भएर त्यो गाँजै जोडिन्थ्यो।
गाडी
10 कट्ठाले टन्न खान पुग्ने धान फल्थ्यो। यो सातपत्रेको तल बजारमा पुगेको पानीको स्रोतै यही हो। यहीँदेखि उत्पादन भएको पानी गएर अहिले बजारको बिचबाट जाने जुन पैनी हो, त्यो पैनीमा यही पानी गएको हो। यो पानी गएर तल घुमेर त्यताबाट जान्छ।
यो होली होली गएर।
यही होलीको स्रोत र उताबाट एउटा पानीको अर्को स्रोत तल आएर जोडिन्छ, दुईवटा जोडिएर अनि दुईवटा भएर पानी उता जाने हो। अनि यो चाहिँ त्यस्तो थियो। पछि झगडा परेको यही पैनी, यही होलीमा हो क्या, मामाहरूसँग झगडा परेको, आमाहरूको चाहिँ यसमा झगडा परेको। अनि त्यो यहाँनिर चाहिँ उतो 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 अग्लो आली छ नि, त्यो चाहिँ सिमाना हो। अनि आमाहरूले भनेको के रहेछ भनेदेखि यो होली पनि मिलाएर 2 बिघा पारिदिनु, कि त यसो कता घुमाएर हुन्छ, 2 बिघा पारिदिनु भनेको रहेछ। अब मामाले चाहिँ स्वाट्टै सिधा सिधा काटिदिँदा होली चाहिँ आफ्नोपट्टि। अब तलको होली पनि उनीहरूको दुःख गरेर बनाएको थियो, त्यो छँदैछ, यो पनि भयो। अनि एउटा होली दाजुलाई, एउटा होली मलाई भन्ने कान्छा मामा भएर विवाह चाहिँ झगडाको बिउै त्यही भएको होइन। अब झगडाको बिउ पनि कस्तो भने पैसा त उति उति नै परेको हो, खालि हामीलाई होली पारिदिनु भनेकोमा होली नपारिदिकन नक्सा काट्दाखेरि हाम्रो चाहिँ टाढो टाढो भएको होइन त। नमस्कार है, नमस्कार दाजु, खिचिरहनु होइन, सातपत्रे डुल्न आएको हौ दाजु। के छ बुढाबुढीहरूको खबर? त्यही हो, भइसकेको हो। है अहिले नआउनु नि, अलिक दिन हामी घुमेर आउँछौँ।
यो भिडियो गर्ने।
यो मन्जुकला बिमली है उहाँको नाम। ल अहिले भेटघाट हुन्छ, चिन्जान हुन्छ।
यो लालचन हेर्नु त कति राम्रो।
यो लालचन हेर्नुहोस्,
यो लालचन पनि अलिक सानै थियो होला उ बेला, अहिले ठुलो भएछ क्या।
यो त के वर्षै चेन्ज हुन त हो नि, उति बेलादेखिको लालचन अहिले हुन्छ त।
भनिदिएको यो बर पनि ठुलो हुँदो रहेछ हेर्नु न।
यो आली छ नि मन्जुजी, यो आली होइन, यो आलीदेखि उँभो उँभो चाहिँ हाम्रो नाममा 2 बिघा जग्गा चाहिँ यो आलीदेखि उँभो थियो।
हजुर। यो आली।
सिमाना पनि यही हो, त्यो जग्गाको सिमाना अलिकति यो बाटोले खाएको छ है।
कस्तो धान फलेको त है, राम्रो राम्रो।
यो धान फल्छ भन्ने कसले, यही धान नफलेर त अनि मामाहरूसँग झगडा परेको। यस्तो धान फल्छ आज भने कसरी कल्पना गर्नु?
यो मल हालेर होला नि त होइन?
यहाँ पैनी नै हुँदैन थियो, पानी लाउन पाइँदैन थियो। यहाँ तोरी मकै र कोदो बाहेक यहाँ केही पनि हुँदैन थियो हेर्नुहोस्। अनि यही धान नफल्ने डाँडो मात्र भयो भनेर धान फल्ने होली चाहियो भन्दाखेरि झगडा पऱ्यो त हो नि।
त्यही त।
अनि
लु यो पिङ पनि खेल्ने होला हौ त्यसो भए।
उता उता खिच्नु न, उता पो त खिच्नु पर्ने त हौ,
लु लु, म त पिङ खेल्छु।
ऊ पर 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 यो पर देख्यो त्यो बाँसघारीदेखि यता यो जति धान देखेको छ यो सबै अहिले धान भएर के गर्नु। त्यति बेला यो खालि यत्र त गाँठे झारहरू हुन्थ्यो, यसमा तोरी हुन्थ्यो, कोदो हुन्थ्यो। अनि के पिङ खेल्ने? अब आज ढाड फेरि खुस्किने भएछ, थाहा पाइयो। भाइ तानिदिएर छोडिदिए त पछाडिबाट भइहाल्छ नि। लु हो, लु तान्दे।
बकुन्दी।
ल ल
मजा आयो ल हौ।
लु मचाउनु, अझै मचाउनु। लु लिङ्गै काट्छ कि क्या हौ?
हौ नचौँ लिङ्गो काट्ने भयो।
काट्ला जस्तो छ। ल
गजब भइगयो नि, यस्तो मजाले पिङ खेल्न पाइयो।
तिहार दसैँमा पिङ त खेल्ने हो नि। यतापट्टिको सबै यो जग्गा फतेबहादुर बुढाथोकीको जग्गा थियो। यहाँ 50 बिघा जग्गा छ भनिन्थ्यो, अब कति थियो कोनि। अहिले त सबै जग्गाहरू बिक्री भएर अब टुक्रा टुक्रा भएर बस्ती बढेपछि अब त के होला र। तर यहाँदेखि पर पाराखोपीसम्म यो बिचमा केही थिएन, एकैचोटि वारपार हुन्थ्यो।
अनि बिरिङ फुटेपछि माथिको बिन्दुली बाँध फुटेपछि त्यो सबै पानी यहीँ आइपुग्थ्यो। अनि त्यही बिन्दुली बाँधको पानी फुटेर पारदशीमा जोडिएर संसारे बजारै बगाउन खोज्थ्यो नि त त्यसले त त्यति बेला। के राम्रो फलेको त धान लुहरू, आमामामा, यस्तो धान सातपत्रेमा फल्छ भनेर कसले कल्पना गरे, कहिले कल्पना गर्नु। लु हेर्नु त भक्युलो जस्तो फलेको छ। लु आमामामा क्या फलेको छ धान, लु हेर्नु धान काट्ने।
पिङकोलेको फोटो खिचिदिनु भएन नि एउटा।
त्यो पर जहाँ घर छ त्यहीँ घर थियो, त्यही त्यहाँ अहिले जहाँ घर छ त्यहाँ एउटा सानो घर थियो हाम्रो।
कस्तो राम्रो हेर्नु त,
अनि
कति राम्रो।
हाम्रो बुवा बितेको घरै त्यही ठाउँमै भएको घरमा हाम्रो बुवा बित्नु भएको थियो। पछि अनि त्यो घर डढ्यो होइन, त्यो घर भत्कायौँ हामीले। भत्काएर त्यहाँभन्दा यतापट्टि उ त्यो एउटा मात्रै केरा भएको ठाउँमा घर बनाएको थियो, केराको सानो झाङ देखिँदैछ, त्यहाँ घर बनाएको थियो। त्यो घर चाहिँ डढ्यो। त्यो घर चाहिँ अब मैले नै डढाएँ भने पनि हुन्छ। अनि त्यसको कथा त लेखेकै छु नि। त्यहाँ डढायौँ, डढो घर। यहाँ चाहिँ के अरे बुढाथोकी साइला मामाको घर थियो। यहाँ यी घरहरू भएको ठाउँमा चाहिँ बुढाथोकी साइला मामाको घर थियो। पछि उहाँ चाहिँ बिजुलीमा काम गर्ने, बिजुलीको करेन्ट लागेर उहाँ बित्नुभयो। बितेपछि अब पछि के अब केटाकेटीहरू कता कता, माइजू कता कता जानुभयो, त्यस्तो थियो। जम्मा त्यही बुढाथोकी मामाको घर र हाम्रो घर मात्रै थियो। यहाँ वरिपरि अरू कुनै घरै थिएन। एकैचोटि ऊ माथिमा क्यानिङ कम्पनीमा त्यो माथि देखिएकोमा चाहिँ मुजुरी काकीको घर भन्थ्यौँ। मुजुरी काकी भनेको जयप्रसाद ढकालको जेठी श्रीमतीलाई सबैले मुजुरे काकी भन्थे। अब मुजुर पालेर त्यसो भन्यो कि के हो थाहा छैन। अनि यो घर थियो त्यहाँनिर। कस्तो राम्रो धान फलेको रहेछ है। माथिबाट घुम, उताबाट आउने बाटो छैन?
छैन।
ए अलि माथि पुगेर आउँ। यहाँ छ कथा एउटा।
सातपत्रे चाहिँ
यो सबै एरियालाई सातपत्रे भन्छ, हाम्रो जग्गा मात्रै होइन कि यो जम्मै ठाउँ।
मेरो दिमागमा चाहिँ सातपत्रे हो भने पहाड होला।
क्या उखु राम्रो रोपेका रहेछन् हौ त्यहाँनिर पर, हेर्नु त कस्तो राम्रो उखु रोपेका। अनि आज म यो ठाउँमा चाहिँ यो ठाउँमा यो जग्गा हामीले 38 सालमा बेचेको, आज भनेपछि 37 वर्षपछि, 37 वर्षपछि चाहिँ यो ठाउँमा म जग्गा बेचिकन म यो ठाउँमा आएको थिइनँ।
यता हेर्नु त त्यहाँबाट रुख भएछ नि हौ।
आज मलाई चाहिँ यो ठाउँ एकपल्ट हेर्न मन लाग्यो, आफूले उहिले छोडेको ठाउँ। हुन त यो ठाउँमा हामी धेरै वर्ष बसेका होइनौँ भाइ, जम्मा 27 सालदेखि 38 सालसम्म 11 वर्ष बसेका हौँ। तर त्यो 11 वर्ष भनेको केटाकेटीको 11 वर्ष भनेको साह्रै लामो हुँदो रहेछ। केटाकेटीको 11 वर्ष भनेको भयङ्कर लामो हुँदो रहेछ। मलाई अहिले चाहिँ त्यो 11 वर्ष कति हो कति जस्तो लाग्छ, तर अहिले सम्झ्यो भने 11 त के हो र, ऊ झापाबाट काठमाडौँ गएकै 11 वर्ष भइसक्यो, त्यो चाहिँ हिजो अस्ति जस्तो लाग्छ।
त्यो चाहिँ उहिलेको जस्तो लाग्छ।
अब यहाँको 11 वर्ष चाहिँ युगौँ बिते जस्तो लाग्छ मलाई। यो बाँसझाङ जुन हो, यो बाँसझाङ हाम्रा बुवाले रोपेको हो। अब यो बाँसझाङ अहिले चाहिँ तिनै तामाहरू काट्दै फैलिँदै काट्दै फैलिँदै काट्दै फैलिँदै भएको रहेछ। तर यो झाङ बाँसझाङ चाहिँ यथावत रहेछ। यो बाँस चाहिँ हाम्रा बुवाले रोपेको, यहाँ 4 झाङ बाँस रोपेका थिए, अब चारै झाङ छन् जस्तो छ हेर्दाखेरि। अनि
अहिले त वृद्धि पनि त भयो होला नि हौ।
होइन होइन, त्यो बाँस त त्यही हो, काट्दै गयो तलको आउने त हुने बाँस त, एकपल्ट रोपेपछि त बाँस त युगौँ युगसम्म रहिरहन्छ नि त, पुरै फालिएन भने त। ऊ त्यो